विभिन्न सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोपमा करिब 2 महिनादेखि प्रहरी हिरासतमा रहेका रासपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि प्रहरी प्रशासन र राज्य सत्ताले ज्यादती गरेको भन्दै सर्वत्र विरोध हुन थालेको छ। राजनीतिक नेतृत्व तथा पूर्व प्रधानमन्त्रीहरू समेत रविको पक्षमा उभिन थालेका छन्। रवि लामिछानेको न्यायको पक्षमा उभिने नेताहरू को को हुन्, आउनुहोस् चर्चा गरौँ। बाबुराम भट्टराई। डाक्टर बाबुराम भट्टराई कास्की स्थित हिरासतमै पुगेर रवि लामिछानेलाई भेटेका थिए। उनले पनि रविमाथि राजनीतिक प्रतिशोध भएको बताउँदै अनावश्यक दुःख दिएर थुन्ने काम राज्यले गरिरहेको बताएका थिए। सहकारी ठग्नेहरू प्राय सरकारमा रहेका ठूला दलहरूकै वरपर संरक्षणमा रहेको बताउँदै भट्टराईले रविमाथि प्रतिशोध साधेर अन्यायपूर्ण व्यवहार गरेको बताएका थिए। पुष्पकमल दाहाल प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले रविमाथि सरकारले निरङ्कुश र अमानवीय व्यवहार गरेको भन्दै प्रतिशोधपूर्ण व्यवहार तत्काल रोक्न चेतावनी दिएका छन्। सोमबार उनले सामाजिक सञ्जालमा लेख्दै अदालतबाट दोषी ठहर नभएका अत्यधिक जनमतद्वारा निर्वाचित सांसद रवि लामिछानेमाथि सरकारले निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरिरहेको भन्दै निन्दा गरेका छन्। रविलाई अनाहकमा दुःख दिने गरी त्यस प्रकारको व्यवहार रोक्न सरकारलाई आग्रह समेत गरेका छन्। शेखर कोइराला। सत्तारूढ दलका नेता शेखर कोइरालाले पनि रविमाथि ज्यादती गरेको भन्दै लोकतन्त्रमा यस्तो कुरा शोभनीय नहुने बताएका थिए। सुनिल कुमार शर्मा। नेपाली काङ्ग्रेसका सांसद सुनिल कुमार शर्मा काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीको गृहमन्त्री रहेको अवस्थामा रवि लामिछानेमाथि तानाशाही व्यवहार देखाउनु खेदजनक भएको बताएका छन्। नेपाल जस्तो प्रजातान्त्रिक मुलुकमा नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीको गृहमन्त्री भएको अवस्थामा पनि तानाशाही तवरबाट रवि लामिछानेलाई गरिएको बर्तावप्रति सांसद शर्माले भर्सना गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले रवि लामिछानेमाथि सरकारले ज्यादती गरेको टिप्पणी गरेका छन्। सहकारी बचत हिनामिना भएको पीडितको रकम फिर्ता गराउन भन्दा पनि सरकार लामिछानेप्रति प्रतिशोध साध्न तल्लीन रहेको पुनले बताएका छन्। शनिबार दिउँसो हिरासतमा पुगेर रविलाई भेटेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले चितवन प्रहरीले लामिछानेलाई अमानवीय व्यवहार गरेको बताएका थिए। साथै शाहीले रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्नकै लागि दुःख दिइरहेको पनि बताएका थिए। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले पनि प्रत्यक्ष निर्वाचित सांसदलाई सरकारले सुनियोजित ढङ्गले अनुसन्धानको नाममा अपराधी जस्तो व्यवहार गरिनु निन्दनीय रहेको बताएका छन्। अनुसन्धानको नाममा धरपकड गर्ने, उपचार गर्न नदिने र अनुसन्धानको क्रममा अपराधी जस्तो व्यवहार गरिनु आफैमा निन्दनीय र गैरकानुनी भएको बताएका छन्। त्यस्तै रवि लामिछानेको पक्षमा अरू नेताहरू पनि उभिएका छन्। डाक्टर प्रकाश चन्द्र लोहनी, अर्जुन नरसिंह केसी र कमल थापा लगायतका नेताहरू पनि रविको पक्षमा उभिएका छन्।